के तपाईलाई थाहा छ हनुमान जयन्ती वर्षमा कति पटक मनाइन्छ भनेर? थाहा छैन? थाहा छैन भने म भन्छु है त। यही आउने चैत्र 19 गतेको दिन हनुमान जयन्ती परेको छ र सोही दिन एसईई पनि छ है। सो सम्पूर्ण भाइ बहिनीलाई शुभकामना, बेस्ट अफ लक, जय श्री राम भन्दै लेख्न सुरु गर्नुहोला। हनुमानजीले रक्षा गर्नुहोस्। र एउटा मनाइन्छ चैत्र शुक्ल पूर्णिमाको दिनमा हैन, जुन हामी मनाउँदैछौँ यही आउने बिहिबार 19 गते। र यसै गरी नेपाल र भारत अधिकांश ठाउँमा चाहिँ चैत्र शुक्ल पूर्णिमाको दिनमै खासमा हनुमानजीको जन्म उत्सवलाई चाहिँ एकदम धुमधामको साथले हामीले मनाउँदै आइरहेका छौँ र मनाउँछौँ पनि। र यसै गरी अर्को हनुमानजीको हनुमान जयन्ती चाहिँ कहिले मनाइन्छ भने चाहिँ कार्तिक कृष्ण चतुर्दशीको दिन, जुन चाहिँ तिहारको दीपावलीको आसपास पर्छ है, त्यो दिन पनि चाहिँ हनुमान जयन्ती मनाइन्छ है। त्यो चाहिँ भने इन्डियाको केही क्षेत्रहरूमा चाहिँ मनाइन्छ। र यसै गरेर विभिन्न ठाउँ अनुसारको कुराकानी गर्ने हो भने भारतकै यानि कि इन्डियाकै केही राज्यहरूमा चाहिँ फरक फरक तिथिमितिमा पनि हनुमान जयन्ती मनाइन्छ। जस्तै दक्षिण भारततिर चाहिँ मङ्सिर महिना यानि कि मङ्सिर र पुस महिनातिर मनाइन्छ भने आन्ध्र प्रदेशतिर चाहिँ वैशाख महिनामा चाहिँ हनुमान जयन्ती मनाइन्छ। हुन त जहिले मनाए पनि, जसरी मनाए पनि, जुन ठाउँबाट मनाए पनि फरक तिथिमिति हुन सक्छ, तर हनुमानप्रतिको जुन भाव, जुन श्रद्धा रहेको छ त्यो सबैजनाको एउटै हो र एउटै हुनैपर्छ। सो बिहिबार परेको छ हनुमान जयन्ती। हनुमानजीको बारेमा सानो तपाईँको लागि त्यो दिन हामी के कस्तो कुराहरू गर्न सक्छौँ भन्ने बारेमा जानकारी दिन्छु म आजको यो भिडियो मार्फत। हनुमान जयन्तीको मुख्य अर्थ भनेको हनुमानजीप्रति शक्ति, भक्ति, विश्वास चाहिँ प्रकट गराउनु हो के। यो दिन हनुमानजी जन्मिनु भएको हो र हनुमानजीको सम्झनामा हामीले विशेष गरेर हनुमान जयन्ती मनाउने गर्छौँ। हनुमानजीलाई शिवजीको अंश अनि श्रीरामजीको परम भक्त भनेर हामीले चिन्दै आइरहेका छौँ। अन्य व्रतहरूमा हामीले जसरी व्रतहरू लिने गर्छौँ, हनुमान जयन्तीमा पनि हामीले त्यसरी नै व्रत आरम्भ गर्नुपर्ने हुन्छ। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, चोखो लुगा लगाउने, सक्दो रातो र पहेँलो लुगा लगाउने कोसिस गर्नुहोला। र विशेष गरेर त्यो दिन हामीले भगवान्लाई के कुरा चढाउने भनेर भन्नुपर्दाखेरि हनुमानजीलाई सिन्दुर र चमेलीको तेल, चमेलीको तेलमा मिक्स गरिएको सिन्दुर असाध्यै प्रिय हुन्छ। हनुमान जयन्तीको दिन हनुमानजीलाई त्यो समर्पण गर्नुहोला हैन। र यसै गरेर हामीले हनुमानजीलाई असाध्यै मनपर्छ पानको पात हैन। पानको पातमा तपाईँले सुपारी राखेर चढाउनु भयो भने पनि हनुमानजीलाई असाध्यै प्रिय हो। यसै गरी हनुमानजीलाई रातो रङ्गहरू मनपर्ने भएकोले गर्दाखेरि गुलाबको फुलहरू, रातो फुलहरू चाहिँ चढाउनु होला। उहाँको मनपर्ने भोगमा चाहिँ एकदम असाध्यै मनपर्छ केरा, मिठा, चना, नरिवल, यी कुराहरू चाहिँ हनुमानजीलाई असाध्यै प्रिय मनपर्ने फलफुलहरूमा चाहिँ पर्दैछन्। त्यही भएर हनुमान जयन्तीको दिन के के गर्नुपर्छ भन्ने होइन, हनुमान जयन्तीको दिन तपाईँको भावलाई प्रस्तुत गर्नुहोला। र विशेष गरेर त्यो दिन हनुमान चालिसाको पाठ मात्रै होइन, राम भगवानको नाममा 108 जाप पनि गर्नुहोला, किनभने हनुमानजीलाई राम शब्द असाध्यै प्रिय शब्द हो। धूप, दीप, अगरबत्तीको साथमा हनुमान जयन्तीलाई चाहिँ विशेष रूपले मनाउनुहोला। र यदि 11 दिनको सङ्कल्प लिँदै हुनुहुन्छ भने हनुमान जयन्तीको दिनबाट पनि यहाँले 11 दिनको सङ्कल्प सुरु गर्न सक्नुहुन्छ। तर त्यो सङ्कल्प पुरा गर्न सक्छु भन्ने आँट र साहस छ भने मात्रै सङ्कल्प लिनको लागि म अनुरोध गर्न चाहन्छु। नभए हजुरले बिहान बेलुका दिउँसो जुन बेला पनि हनुमानजीको हनुमान चालिसाको पाठ गर्दा हुन्छ। बिहिबारको दिन विष्णु भगवानको पनि विशेष पूजा आराधना गर्नुहोला, लक्ष्मी माताको पनि गर्नुहोला, हनुमानजी सँगसँगै शिवजीको पनि पूजा आराधना गर्दै बिहिबारको जुन हनुमान जयन्ती रहेको छ भव्य, सभ्य र विशेष भक्ति र भावको साथमा चाहिँ मनाउनुहोला। जय श्री राम।